नमस्कार, यो खबर भित्रको खबर हो। म मदन खाती। दर्शकवृन्द, परोपकारको पवित्र काममा लागेको एउटा कलाकार जोडी जो आफ्नो वास्तविक नाम भन्दा पनि टेली श्रृङ्खलाकै धुर्मुस सुन्तली नामबाट बढी परिचित छन् र उनीहरूले पछिल्लो समय सामाजिक सेवामा जस्तो काम गरिरहेका छन् त्यसले असम्भव भन्ने केही रहेनछ, मात्रै इच्छा शक्ति र लगनशीलता अनि दृढता चाहिन्छ भन्ने पुष्टि गरेका छन्। कारण छोटो समयको अन्तरालमा उनीहरूले मंगलबार आफ्नो चौथो परियोजना सम्पन्न गरी बाढी पीडित दलितलाई घरबासको व्यवस्था मिलाइदिएका छन्। आज हामी उनै कलाकार जोडीको यही प्रशंसनीय काममा केन्द्रित हुन्छौं।
बाढीमा मानिस तैरिरहेको दृश्यहरू कतिन्जेल हेरिरहने? खै त हामीसँग पूर्व तयारी, खै त हामीसँग दीर्घकालीन सोच। हामी सबैले प्रण गरौँ, अब कुनै पनि बालबालिकाले पानीमा तैरिनु नपरोस्, कुनै पनि चेलीका आँसु पहिरोमा बग्नु नपरोस्, कुनै पनि आमा बुवाले विपदमा सन्तान बिहेको पीडा थप्नु नपरोस्। हामी सबैले प्रण गरौँ र हामी सबैले कामना गरौँ।
रौतहटको चन्द्रपुर 8 स्थित सन्तपुरमा रहेको एउटा दलित बस्ती, जुन बस्तीलाई गत साउन 29 गते आएको बाढीले तहस नहस बनायो। बाढीले रौतहटका 80% भन्दा बढी भूभाग जलमग्न बने, डुबानमा परे। विनाशकारी बाढीले रौतहटमा ठूलो ताण्डव नै मचायो। अर्बौंको सम्पत्ति नष्ट भयो भने कैयौंले ज्यान समेत गुमाउनु पर्यो। त्यही पीड़ा झेलेको टिट लाग्दो र उजाडिएको बस्तीभित्र पनि झनै कष्टकर जीवन जिउनु पर्यो यहाँका दलित समुदायले। गरिब दलित बस्तीमा भएका फुसका छाप्राहरू बगे। त्यही छाप्रोभित्र जेन तेन जोडिएका लत्ता कपडा, खाद्यान्न सबै नष्ट भएपछि उनीहरूलाई कन्त बिजोक नै बनायो बाढीले। पशु चौपाया समेत बाँकी नरहने गरी बाढीले सर्वस्व नै बगाएपछि गरिब परिवारको बिचल्ली भयो। रौतहटको सन्तपुरमा रहेको दलित बस्ती पूर्ण रूपले सखाप भएपछि राहत बाँड्दै बस्तीमा पुगेका थिए कलाकार सीताराम कट्टेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तले। जति बेला मुसहरहरूको बिजोग देखेर उनीहरूको लागि घर बनाइदिने बाचा गरेका थिए धुर्मुस सुन्तलीले। त्यसो त बाढीले बिजोग बनाउनु भन्दा अघि पनि उनीहरूको बसोबासको उचित व्यवस्था थिएन। वर्षामा चुहिने, बाढी आउँदा भाग्नुपर्ने, शीतलहरमा कठ्याङ्ग्रिनु पर्ने र गर्मीमा बस्नै नसक्ने झोपडीमा पुस्तौंदेखि जीवन बिताइरहेका थिए उनीहरू। त्यसैले दलित मुसहरहरूले जीवनमा पक्की घरमा बस्न पाउने आशा समेत गरेका थिएनन्। बाजे तथा बाबुपछि आफूहरू समेत छाप्रोमै कष्टपूर्ण जीवन बाँचिरहेका बेला कलाकार जोडीले घर बनाइदिने बाचा गर्दा समेत मुसहरहरूलाई विश्वास लाग्न सकिरहेको थिएन। 47 घर परिवारका लागि घर बनाइदिने भन्दा समेत कतिपय मुसहरले त्यसलाई आश्वासन मात्रै बुझेका थिए।
खरको छाप्रो र मुस्किलले यो घर भन्न मिल्ने यस्ता झुपडीहरूमा मुसहरहरू कष्टपूर्ण जीवन बाँचिरहेका थिए। खरको छानो र यो खरले नै बारिएको घर हो, जसमा यो खरको टाटीहरू लगाइएको छ र यी दृश्य हुन् हामी देख्न सक्छौं। यसरी कष्टपूर्ण जीवन बाँचिरहेका मुसहरहरूको लागि धुर्मुस सुन्तली फाउन्डेसनले 47वटा सुविधा सम्पन्न आवास घर बनाइदिएका छन् र अब यिनीहरूका दुःखको दिन सकिएको भनेर उनीहरू हर्षित भएका छन्। अब नयाँ घरमा सर्ने तयारीमा छन् रौतहट सन्तपुरका मुसहरहरू।
तर उनीहरूको आँखै अगाडि बस्ती निर्माणको काम सुरु मात्रै भएन, निकै तीव्र गतिमा आकार लिँदै गयो नमुना एकीकृत बस्तीले।
निर्माण गरेको एकीकृत सन्तपुर नमुना बस्ती हो यो, जहाँ 47 वटा आवासीय घर रहेका छन् र एउटा सामुदायिक विद्यालय, त्यसै गरिकन एउटा भ्यू टावर रहेको छ। साथसाथै विद्यालय पछि विद्यार्थीहरूको लागि खेलकुद आवश्यक हुन्छ भनेर खेलकुदको लागि पार्क समेत बनाइएको छ। मुसहरहरूको लागि मन्दिरको पनि व्यवस्था गरिएको छ, एउटा मन्दिर पनि रहेको छ। कम्पाउन्ड वाल सहितको यो बस्ती हेर्दाखेरि नै निकै आकर्षक छ, जुन रौतहटको एउटा पर्यटकीय गन्तव्य बन्न सक्छ।
वर्षा सकिए लगत्तै सुरु भएको बस्ती निर्माणको काम पूर्ण रूपमा सम्पन्न हुन 3 महिना मात्रै लाग्यो। एकीकृत बस्तीमा 47वटा शौचालय सहितको 4 कोठी आवासीय घर, एउटा मन्दिर, विद्यालय भवन, सामुदायिक भवन, बाल उद्यान, भ्यू टावर लगायत हरेक संरचना अटेका छन्। मुसहरहरूका 94 बाल बालिका अब बस्तीभित्रकै विद्यालयमा अध्ययन गर्नेछन्। उनीहरूलाई ट्युसन पढ्नका लागि समेत एउटा कोठा बनाइएको छ। खेलकुदका लागि सामग्रीको पनि व्यवस्था गरिएको छ। बस्तीमा सफा खानेपानी, बिजुली लगायतको सुविधा पनि मिलाइएको छ।
धुर्मुस सुन्तली फाउन्डेसनले भूकम्प पीडितका लागि काभ्रे र सिन्धुपाल्चोकमा एकीकृत नमुना बस्ती तथा महोत्तरीको बर्दिवासमा मुसहरका लागि अर्को एकीकृत नमुना बस्ती बनाइसकेको छ र यो उनीहरूको चौथो परियोजना हो। यो सन्तपुरको बस्ती निर्माण बाढी पीडित दलित परिवारका लागि निर्माण गरिएको भूकम्प प्रतिरोधात्मक सुविधा सम्पन्न घरहरू कसरी हस्तान्तरण भयो, प्रसंग बाँकी नै छ, हामी सँगै रहनुहोला। दर्शकवृन्द, सपनामा पनि पक्की घरमा बस्ने बारे सोच्न नसक्ने रौतहट सन्तपुरका 47 दलित परिवारको यति बेला खुसीको सीमा छैन। कारण उनीहरूका लागि धुर्मुस सुन्तली फाउन्डेसनले पक्की घर बनाएर हस्तान्तरण गरेको छ। यस अघि पनि भूकम्प पीडितका लागि एकीकृत बस्ती सफलतापूर्वक निर्माण गरेको धुर्मुस सुन्तली फाउन्डेसनले 3 महिनाकै अवधिमा 47वटा दुई तले पक्की घर बनाएर बाढी पीडित दलित समुदायका परिवारलाई हस्तान्तरण गर्दा धेरैलाई आश्चर्य लागेको छ। घर पाएका परिवारका सदस्य जति खुसी छन् त्यत्तिकै उत्साही धुर्मुस सुन्तलीको काम देख्नेहरू पनि छन्। मंगलबार बिहानैदेखि निकै चहल पहल थियो रौतहटको चन्द्रपुर 8 स्थित सन्तपुर। राष्ट्रपतिदेखि महाजोडीको पनि उपस्थिति थियो, सर्वसाधारणको पनि बाक्लो उपस्थिति थियो भने मुसहरहरू दंग थिए। कारण एउटै थियो, धुर्मुस सुन्तली फाउन्डेसनले निर्माण गरेको एकीकृत नमुना बस्ती राष्ट्रपतिबाट मुसहरलाई हस्तान्तरणको दिन।
हस्तान्तरण गर्न कार्यक्रम आयोजना गर्नुभएकोमा खुसी व्यक्त गर्दै यस्तो अनुकरणीय प्रयासको म सराहना गर्दछु।
मंगलबारको दिन मुसहरका लागि निकै खुसीको दिन थियो भने धुर्मुस सुन्तली फाउन्डेसनका लागि पनि आफ्नो बाचा पूरा गरेको दिन खुसीको दिन भइहाल्यो। हस्तान्तरण कार्यक्रममा राष्ट्रपतिले अनुकरणीय काम गरेकोमा धुर्मुस सुन्तलीलाई धन्यवाद दिइन् भने सरकारलाई पनि पुनर्निर्माणमा ध्यान दिन आग्रह गरे।
आधारभूत पूर्वाधार सहितको आवासको व्यवस्था मिलाउन सरकार लागि पर्नु पर्दछ। भौतिक पूर्वाधार सहित स्मार्ट सिटी बनाउने, नमुना बस्ती बसाउने र जनता आवास कार्यक्रम अन्तर्गत विपन्न परिवारलाई घर निर्माण गर्न सहयोग गर्ने सरकारी नीतिलाई तदारुकताका साथ कार्यान्वयन गर्नु पर्दछ।
बाढी प्रभावित मुसहर एवं दलितका लागि निर्माण गरिएको भूकम्प प्रतिरोधात्मक सुविधा सम्पन्न 47वटा घर सहित 50वटा संरचनाको निर्माण कार्य सम्पन्न हुनु सानो कुरा होइन, किनकि राज्य नै लाग्दा पनि अहिलेसम्म भूकम्पबाट भत्किएका कतिपय संरचनाको पुनर्निर्माण हुन सकेको छैन।
त्यसमा एक कलाकार जोडीले गरेको काम उल्लेखनीय भएको महाजोडीको भनाइ छ।
के तपाईहरुले गर्दाखेरि आज नेपाल आमाको मुहार हाँसेको छ। तपाईहरुको योगदानले गर्दाखेरि आज नेपालीले गर्व गर्ने, एउटा महसुस गर्ने दिन आएको छ। मान्छेले सुतेर देखेको सपना पूरा गर्न सक्दैनन्, तर नसुतिकन देखेको सपना पूरा हुँदो रहेछ। धुर्मुस सुन्तलीले पनि नसुतिकन सपना देख्नु भएको थियो र त्यो सपनाले धेरै बाढी पीडितलाई, धेरै पहिरो पीडितलाई, जो असहाय निमुखा जनता छन् उनीहरूलाई धेरै ठूलो फाइदा भएको छ।
47मा घर बनेछ, म 114 दिनसम्म म के गरेर बसिरहेछु म भनेर आफूले आफूलाई प्रश्न गरेको थियो। त्यस्तै सम्पूर्ण नेपालीहरूले हामीलाई यो 114 दिनसम्म हामीले के गरेर बसिरह्यौँ त भनेर एकचोटि ध्यान दिएर विचार गर्नुपर्छ। हामी जनताहरूभन्दा पनि जनप्रतिनिधिहरूलाई अझ ठुलो प्रश्न हुन्छ यो। उहाँहरूले 114 दिनमा के गरिरहनु भयो? जेमा पनि देशमा संविधान बनाउने काम भएको छ। अब आर्थिक उन्नतिको काम, आर्थिक उन्नति, आर्थिक समृद्धिको कामतिर अगाडि बढ्नुपर्छ भन्ने यो चिजले उहाँहरूलाई पाठ दिएको छ।
नमुना बस्ती बनाउन गत असौ 4 गते शिलान्यास गरिएको थियो। 294 जना बासिन्दाका लागि 47वटा घरका साथै सामुदायिक भवन, मन्दिर, क्लब घर, भ्यू टावर गरी 50 संरचना निर्माण भएका छन्। धुर्मुस सुन्तलीले गरेको काम साँच्चै प्रशंसनीय मात्र होइन, अनुकरणीय र उदाहरणीय पनि छ। सरकारले समेत यस्तो काममा साथ र सहयोग त गर्नु नै पर्छ, साथमा अनुसरण गर्न सके देश र नागरिकको पक्षमा हुनेछ, जसतर्फ राजनैतिक दल, जनताका प्रतिनिधि र सरकारको ध्यान जान आवश्यक छ। हो, आफूले सपनामा पनि नसोचेको घर पाउँदा सन्तपुरका बाढी पीडित दलितका लागि भगवान भन्दा पनि ठूलो बनेका छन् धुर्मुस सुन्तली। त्यसो त उनीहरूको यो काम देख्नेहरूलाई समेत जुन समयमा जस्तो बस्ती निर्माण सम्पन्न भएर हस्तान्तरण भएको छ त्यो पत्याउन गाह्रो भइरहेको छ। घर पाएपछि हर्षित भएकाहरूको अनुभव बाँकी नै छ। हामीसँगै रहनुहोला। दर्शकवृन्द, रौतहटको सन्तपुरमा धुर्मुस सुन्तलीले बनाएको एकीकृत नमुना बस्ती देखाइरहेका छौं आज। उनीहरूले जुन काम जति समयमा फत्ते गरे त्यो यही देशका नागरिक भएर पत्याउन पनि गाह्रो छ। सरकार र राजनैतिक दलका नेताहरूले दिने गरेको ठूलठूला भाषण र आश्वासनको अगाडि उनीहरूले फटाफट काम गरेर देखाएका छन्। अति पिछडिएका र जीवनमा पक्की घरको कल्पना पनि नगरेका दलित समुदायका परिवारलाई उनीहरूले सुविधा सम्पन्न बस्ती नै निर्माण गरिदिएपछि त्यहाँ छाएको खुसी हेर्न लायक छ। रौतहटको सन्तपुर दलित बस्तीमा यति बेला खुसियाली छाएको छ। दलित बस्तीका मुसहरले कहिल्यै सोचेका पनि थिएनन् होला कि कुनै दिन पक्की घरमा बस्न पाइन्छ। तर धुर्मुस सुन्तली फाउन्डेशनकै कारण उनीहरूले कहिल्यै नसोचेको कुरा यति बेला यथार्थमा परिणत भएको छ।
रहे दाही पीड़ित लागैत रहे, सब घर टूट के गिर जाइत रहे। और पहले कैसन रही हमन के, अभी आके हमरा कैसन घर बना देलक। केहन केहन नेता गेलक अयलक गेलक, सब किछो न केलक, से कह के चल जा फलां चीज देम, घर बना देम, है कह देम, हौ कह देम, किछो न कैलक। धुर्मुस सुन्तली आके हमन के गरीब के उदाहरण करल घर द्वार बना के।
अब नयाँ घर जोन बनल बा कैसन बा?
अब नया घर बन गेल तो खूब हमन के अच्छा लगैत बा, बढ़िया लगैत बा। अब रहे के प्रवेश अब आज बिहान में हमन के होई। पहले के जिंदगी बहुत खराब रहे, अभी के जिंदगी बहुत हमन के बढ़िया लागल, ठीक होता बा।
कहियो सोचले रही कि वैसन घर में बैठा?
ना कहियो न ली सोचले वैसन घर बनी। अब माने भगवान के लेखा आके हमन के घर बना दिले धुर्मुस सुन्तली, गरीब सबके ठीक हो गल हमन के।
अधिकांश मुसहरको जीवन अभाव र दुःखमै बित्यो। उनीहरू मुस्किलले दुईजना बस्न मिल्ने सानो छाप्रोमा बस्ने गर्दथे। वर्षामा चुहिने, बाढी आउँदा भाग्नु पर्ने र गर्मीमा तातोले बस्नै नसकिने झुपडीमा आफ्नो दैनिकी कटाउन उनीहरू बाध्य थिए। यति बेला उनीहरू आफ्नो नयाँ घरमा सर्न पाउँदा दंग छन्।
पर हमी के ना तो बुझे घर में इतना पानी रहे कि फूस के घर रहे, जब में दहा आ गया है कि खाए के समस्या हो गया है कि अब एने से मांग के ओने से मांग के लिया के खाई। अब
तपाईहरुलाई लागेको थियो कहिले मेरो घर यस्तो हुन्छ लागेको थियो?
लागेको थिएन सर।
अब यस्तो घरमा बस्नु भएको छ, कस्तो अनुभव भइरहेछ?
अहिले त ठिक छ सर। अहिले धुर्मुस हामीहरूको लागि भगवान हो सर।
सामान के ओने अथी के अपना खाइत रहली, गुजारा कटित रहली है, कैसहियो समय कटली। बड़ा दुख रहलक लड़का के पाए के, लड़का के दुख रहलक, हमनियो के दुख रहलक। अब कोई हाल दुआर पर जाओ बाहर गेल भगवान, अब धर्म हमनी के भगवान दाखिल भेलक, बहुत बढ़िया भेलै, बहुत हमनी भगवान नहीं की हमनी के भगवान भेलै।
अपने सब सोचले रही कि हमर घर ऐसन होई, कहियो सोचले रही
ना?
गत साउनमा आएको विनाशकारी बाढीले धेरै मुसहरको जीवनलाई झनै कठिन बनाइदियो। उनीहरूको धन सम्पत्ति सबै बाढीले बगाइदियो। उनीहरू बिचल्ली भयो। उनीहरूको यो दुःखमा मलम लगाउन धुर्मुस सुन्तली भगवान बनेर उनीहरूको अघि उपस्थित भए।
अब बाल बच्चा कैसन बनाए?
बाल बच्चा के पढ़ाबै लिखाबै पढ़ाबै पहनाबै खियाबै पहनाबै सब में वही में पछली पार पर।
रहे सासे ससुर के पाल में से मात्र माटी के घर रहे, खर के। मेघ बुनी बरसैत रहे न त बड़ा चुबैत रहे, दाहर माने काटे करट के घर में पानी ढुक जाइत रहे। आ अब बढ़िया घर बना देल हमनी के त खूब निमन लगैयो जे पक्का के घर हो गेल। त धुर्मु समतोली निमन घर बना देलक त ओकरा भगवान लेखा हमनी पूजम, भगवान लेखा मानम। केतना नेता अयलक गेलक, केतना में वोट देली गिरैली, है क देबो हौ क देबो, केहू किछो न क देलक। आ धुर्मु समतोली अयलक त एको गो लोभ लालच न देखैलक हमनी के। आ कहलक जे घर उजारा हमनी तोहनी के घर बना देबो। न निमन घर रहे, खर के घर रहे माटी के, त खूब निमन घर बना देलक। बहुत खुशी बारी धुर्मु सर के धन्यवाद।
हो, उनीहरू यति बेला निकै खुसी छन् धुर्मुस सुन्तलीको कारण। आफ्ना आफन्त गुमाएका उनीहरू अहिले नसोचेको नयाँ जीवन पाएकोमा धुर्मुस सुन्तलीलाई धन्यवाद दिइरहेका छन्। धुर्मुस सुन्तलीप्रति कृतज्ञता प्रकट गरिरहेका छन्।
और दोसर के घर देखे तऽ कहैत रहली ऐसन हमनी के कहिया बनी। अब भगवानो सुनैत रहलै है, आ भगवाने देलै जे अब जा तोहनी के गरीब सबके माया ममता कह दियौ। पानी में फूलैत है, घर ढह जाइत रहलै, अपना अपना पानी ढुक जाइत रहलै घर दुआर में। आब लड़का सबके लेके हेने से हेने, हेने से हेने बौआल घुरैत रहलै पानी में, जे केने सुतू केने बैठू। तऽ आब बढ़िआँ बन गेलै तऽ हमरो सबके बहुत मन खुशी बा। जुर्म संतोली आके बना देलै, धियो पुता के माया ममता करै छै, कपड़ा लत्ता दै छै, दालि चाउर देलै धिया पुता के खाए लागी, हमनी के बहुत खुशी बारी।
जीवनभरि अभाव र दुःख मात्र देखेका मुसहरहरू यति बेला दंग छन्। उता मुसहरलाई नयाँ जीवन दिएका धुर्मुस सुन्तली मुसहरको नयाँ जीवनलाई सहज होस् भनी सन्तपुर बस्तीमा पर्यटक आगमनको व्यवस्था पनि मिलाइएको बताउँछन्।
बच्चा बच्ची विद्यालय पठाउनुहुन्न थियो, चेतनाको कमी थियो। अहिले चेतनशील हुनुभएको छ। मदिरा सेवन नियन्त्रणमा आएको छ, मदिरा नखाने प्रण गर्नुभएको छ, सरसफाइमा ध्यान दिने प्रण गर्नुभएको छ, आम्दानीको स्रोतका लागि भ्यू टावर बनेको छ। सबै बस्तीवासी मिलेर अगाडि बढ्छौँ भन्ने सामूहिक प्रतिबद्धता पनि व्यक्त गर्नुभएको छ। एउटा सुखद परिवर्तन हुनेछ भन्ने कुरामा आशा गर्दछु।
बाढीकै बेला राहत लिएर यो बस्तीमा छिरेका कलाकार सीताराम कटेल धुर्मुस र कुञ्जना घिमिरे सुन्तली मुसहरहरूको बिजोग देखेर नमुना बस्ती बनाउने बाचा गरेका थिए। मंगलबार उनीहरूले आफ्नो बाचा पूरा गरेका छन् र उनीहरू आफ्नो बाचा पूरा गर्न पाउँदा निकै खुसी देखिन्थे।
धेरैले प्रश्न गर्दै आउनु भएको छ, अब धुर्मु सुन्तलीले के गर्छन्? अब धुर्मु सुन्तलीले अग्रिम घोषणा गरेको नमुना नेपाल निर्माण गर्छ।
आफ्नो यो अभियानलाई निरन्तरता दिने बताउने उनीहरू सबैको सहयोग र सद्भावको अपेक्षा पनि राखेका छन्।
धुर्मुस सुन्तलीले आफूसँग अकुत सम्पत्ति भएर यो काम गरेका होइनन्, न त उनीहरूका लागि कुनै बाध्यता नै थियो। समाज सेवामा उनीहरूले देखाएको यो उदाहरणीय चासोको जति नै प्रशंसा गरे पनि कम हुन्छ। उनीहरूले चौथो परियोजनाको रूपमा सन्तपुरको एकीकृत बस्ती निर्माण सम्पन्न गरी हस्तान्तरण गर्दै गर्दा यसले उनीहरू स्वयंलाई थप सत्कर्मका लागि प्रेरित गरिरहेकै होला। त्यसबाहेक अन्य सहृदय मनहरूलाई पनि उत्साह र ऊर्जा थपेको छ। अर्कोतर्फ जनता झुक्क्याउने र जनतालाई भोट ब्याङ्कको रूपमा मात्रै प्रयोग गर्ने यो देशको राजनैतिक चरित्रमाथि पनि यो घटनाले र यो कामले व्यङ्ग्य गरेको छ। त्योभन्दा पनि बढी गरे हर काम सम्भव छ, मात्रै इमान्दारिता र इच्छा शक्तिको खाँचो छ भन्ने प्रमाणित गरेको छ। हवस् त, रौतहट सहकर्मी गौतम श्रेष्ठको सहयोगमा तयार आजको खबर भित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौ। खबर भित्रको खबरका लागि हेर्दै रहनुहोला एभिन्युज खबर। नमस्कार।